अब छोराहरूको पसल छ, अनि त्यही यसो के के यसो सघायो बस्यो, अनि त्यही त।
अनि कि अब यहाँ चुनाव आएको छ होइन, उम्मेदवारहरू भोट माग्न आउँदै छन् त अब होइन, अहिले नै आइसकेको छैन होला, तब आउने होला नि त।
हजुर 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 आउँछ।
अनि को को कस्ता कस्ता व्यक्तिहरू चुनाव लडेको छ थाहा छ तपाईँलाई केही विषयमा, यो विषयमा?
अब बालेन अनि रवि अनि अहिले हर्क साम्पाङ, अनि अब काङ्ग्रेसमा अब को के अरे के पो हो त्यसको नाम पनि आउँदैन मलाई।
अनि गगन थापालाई चिन्नुहुन्न?
गगन थापा, त्यसको नामै नआएर अपराधी मर।
ए
अनि नामै आएन नि त अर्को।
होइन, ठिक छ, बिर्सिनु भयो है। अनि यसपालि यहाँबाट त चुनाव लडेन नि त उनी त,
यहाँ लडेन, अब कहाँबाट चितवन भयो कि होइन, सरलाई गयो होइन।
सर्लाही गएछ, तराई मधेस गए
सर
यहाँबाट लड्दा राम्रो काम गर्नु भएन, अहिले अरू ठाउँमा जानुभयो नि, त्यही हो।
हो र।
राम्रो काम गरे भए यहीँ बस्नुहुन्थ्यो होला।
हुन्थ्यो।
अब अर्को ठाउँ नयाँ ठाउँमा सर्दाखेरि हुन्छ कि भनेर जानुभयो होला, तर अब अहिले नयाँ नयाँ नै युवाहरू रोक्नुहुन्छ जस्तो लाग्छ हामीलाई नि।
तर गगन थापा त प्रधानमन्त्री हुने व्यक्ति हुन्, काङ्ग्रेसले तिनलाई प्रधानमन्त्री बनाउने भन्छन् त।
अब के हुन्छ नि उहाँहरूले हार जित होइन, अब होइन हामीले भनेर हुँदैन। अब सबले कसले भोट दिने होइन, भोट दिने मान्छेले अब कसलाई
पहिला गरेको सबैले जानेका छँदैछ, अरूले गरेको देखेको छँदैछ, त्यसैमा चाहिँ आउँछन् ती चाहिँ, त्यो गर्न छोड्दैनन्।
ए
त्यो ऊ भयो भनेदेखि चाहिँ अब अहिले नयाँ भएकाले चाहिँ केही गर्छन् कि
नयाँमा गनिएनन् तिनी।
नयाँमा गन्निनन् ती त।
ए तर मैले त खुबै गरेको छु, देशै विकास गर्न हिँडेको मान्छे, अब आफ्नो क्षेत्र सकभर गरिसके राम्रै काम, अब देशै बनाउँछु भनेर हिँडे हो नि त।
होइन,
हिँड्नु चाहिँ हिँडेको बालेन चाहिँ अब हिँडिरहेछ अहिले चाहिँ। बालेनमा जहाँ पनि उसलाई भिड भइरहेछ, अब के हुन्छ होइन।
राम्रो काम गर्नेलाई त कति बेरै पनि मान्छेले खुट्टा तानिहाल्छन्।
बालेनलाई चाहिँ अब धेरै नै उयो चुनौती गरिरहेछन्। अब ताप्लेजुङ गयो, ताप्लेजुङै जहाँ गए पनि होइन।
एकचोटि चाहिँ अब नयाँ मौका चाहिँ नयाँलाई दिनुपर्छ अब चाहिँ।
ए अनि भन्नाले नयाँ नयाँ दल नयाँ नेताहरूलाई मौका दिने।
हजुर हो,
मेयरमा पनि भोट हाल्नु भएको थियो बालेनलाई?
हजुर हालेको हो, अहिले पनि हाल्ने हो।
हालेको? ए अहिले नि हाल्ने नै हो।
जिते जित्ला, जिते जितोस्, नजिते नजितोस्, तर नयाँलाई नै दिने हो। बरु रद्द भए जाओस्, पुरानोलाई त कसैलाई पनि नदिने हो।
अनि यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 मा समस्याहरू के के छन् त अझै?
समस्या धेरै छन् नि, त्यो बाटो यस्तो छ, बाटो अब बालेनले बिचरा भत्काउनु भयो,
समस्या तपाईँको बाटो यस्तो छ, उ त्यो बाटो बनाउनु पऱ्यो, यो गर्नु पऱ्यो होइन। अहिले त अब बालेनले जब राजीनामा दिएपछि न्युरो टुनी फोहोर थुप्रिन थाल्यो अरे भनेर भन्दैछ।
उनले सफा चिटिक्क बनाएर गएका थिए।
थुप्रिन थाल्यो अरे भन्दैछन् क्या।
बनाउन हानाथाप गरेर बनाउन दिएनन् कुरो, बनाउन त जनताले पनि नदिएका हुन् नि त, जनताले पनि नदिएका हुन्।
त्यो पनि हो।
गर्न त खोज्नु भएको हो उहाँले, तर नदिएको हो।
यहाँ त्यो बाढीको जुन समस्या भन्छ नि सात तलेमा यहाँ, त्यो चाहिँ के रहेछ?
हजुर हजुर, अहिले चाहिँ अलिअलि अलि बनिँदैछ, हुँदैछ अहिले चाहिँ भर्खर भर्खर।
त्यो चाहिँ बालेनले खोलिकन चाहिँ अलिक कमै भएको छ क्या, नभए त सबै पानी यता आउँदैन।
उसले गरेर धेरै धेरै कम भयो, धेरै गरे।
तर यो बनाउनै दिएन क्या उसलाई, कस्तो बनाइसक्थ्यो, बनाउनु दिएन।
हामीले देख्दा देख्दै हिँडिरहेको खोलो पुरेको खोलो फेरि भत्काएर जस्ताको जस्तो बनाइदिने त राम्रो काम गरे हो नि।
राम्रो
हामीले देख्दा देख्दै हिँडेको खोलो हामी खोला तरेर
ए अनि पछि पुरिदिएको यिनले भत्काए फेरि निकाले राम्रो।
पछि पुरिदिएको, त्यो त राम्रो काम गरे नि, राम्रो काम गरे हो नि।
काम त राम्रो गरिरहेको छ गर्नु चाहिँ अब,
दुनियाँको घर डुबेनन्, दुनियाँले सजिलोले बस्न पाएनन्, त्यो त राम्रो काम गरे।
तर अब गोली हान्ने भनेर मार्ने भनेर भनिरहेको छ होइन, त्यो चाहिँ अब कस्तो के हुन्छ होइन।
तर राम्रोसँगले गर्न चाहिँ दिएका छैनन्, दिएका
त्यो अब हारजित त हुन्छ नयाँ पुरानोको, तर त्यो गोली हान्ने मार्ने भन्ने चाहिँ अलिकति त्यो चाहिँ नगरिदिनु पर्ने होइन।
अनि त्यस कस्तो है मान्छे त
अन्त मान्छेको छोराहरू मार्नुलाई कति बेर पनि हुँदैन, छोराछोरी होस्, त्यो हारजित भनेको कुरो त हुन्छ नि, किन होइन। त्यस्तो कुरो चाहिँ कहिले पनि गर्नु हुँदैन।
बालेनप्रति आश चाहिँ छ है आम मतदाता।
आशै छ अब नयाँहरूको।
आश गर्दै त सास जाने होला नि, आश गर्दा गर्दै तैपनि अब आशा चाहिँ गरौँ नयाँलाई। अब
अब झापाबाट के गर्छ नि
यहाँबाट नि छ नि, दुई ठाउँबाट छ।
होइन, छ कि झापाबाट नि। अनि पुरै त्यहाँ अब त्यस्तो गढमा अनि आमा एमालेको गढ पो त त्यहाँ त, एमालेको गढ हो त्यहाँ चाहिँ ओली।
कोसँग भिड्नको हक छ चिन्नु भएको छ? ओली। कस्तो नेता हुनु ओली, के लाग्छ?
अब ओली त हामीलाई पहिला त राम्रै लाग्थ्यो होइन, अब अहिले के गर्छ नि? अब अहिले त अब प्लेनमा भागे, त्यही कारणले चाहिँ अलिक
अहिले के भयो त अनि के गरी हेलिकप्टरमा भन्नुभयो अस्ति जेनजी आन्दोलनमा
हेलिकप्टर।
विद्यार्थी मरे धेरै,
विद्यार्थी
विद्यार्थी मऱ्यो धेरै।
मार्ने काम भयो।
मारे त्यही हो।
अनि जसको छोराछोरी मऱ्यो कस्तो कस्तो पीडा होइन?
उहाँको त थिएन नि त, उहाँको थिएन, माया लागेन होइन।
त्यो त हाम्रै भए पनि हाम्रै पीडा हो, त्यो हाम्रो छोराछोरी जस्तै हो। उहाँहरूको काखरी थियो नि त बालाका छोराछोरी त्यस्तै हो। अब उहाँको अरूको छोराछोरी हाम्रो छोराछोरी एउटै हो, सम्झिनै पर्ने। तर त्यो छोराछोरी नहुने चाहिँ ओली पऱ्यो के प्रधानमन्त्री, त्यो माया दया नहुने के
भोलि भएको त माया लागिहाल्छ, आफ्नो नहुनेलाई माया लाग्छ।
छोराछोरी चाहिँ हुनुपर्ने, त्यो त्यहाँ जाने पदमा जाने चाहिँ अनि मात्रै छोराछोरीको महत्त्व पाउँछ, हो कि होइन भन्नु त?
हजुर हजुर। अनि यसपालिको चुनावमा कि बालेन त उहाँ गएर उठेका छन्, बालेनको पार्टीबाट यहाँ पुकार बम भन्ने एकजना छन् होइन उठेको, अनि गगनले छोडिदिएर गगनले आफ्नो साटो सचिन तिमसिना भन्नेलाई उठाएका छन् होइन।
हजुर
त्यस्तै राजन भट्टराई छन् एमालेबाट, ओलीका पक्षबाट, अरू अरू उम्मेदवारहरू छन् कि यस्तामा कसलाई भोट दिए हुन्छ जस्तो लाग्छ तपाईँलाई यसपालि?
हजुर हजुर। खै अब कसलाई भन्नु र अब यहाँ अहिले थाहै छैन।
अहिलेको नयाँलाई दिनै लाग्छ, अब नयाँलाई दिनु।
अब नयाँ को को उठेको छ, उहाँ नयाँहरूले नै लिनुहुन्छ होला।
पुरानाको पालो अब सिद्धियो नि, अब पुरानाको पालो सिद्धियो, नयाँलाई दिनुपर्छ।
तर अब मान्छेले भित्रभित्रै पैसा खुवाएर उयो गरेर त कहाँ
गर्छन् भन्ने आशा पनि राख्नुपर्छ नि त। अब आशा राख्दा राख्दै उहाँको अब वृद्ध अवस्था पनि भयो अब त।
अनि यो उसमा खोलामा यसपालि बाढी आयो कि आएन?
हजुर आएन, त्यति आएन।
यसपालि आएन, त्यही बालेनले फुटाइदिएर अलिक जोगिया हो है।
हजुर हजुर हो, अलि होइन धेरै धेरै।
नभए यहीँ पस्थ्यो है धेरै, गाउँमै पस्ने थियो है होइन।
हजुर सबै कति घर बिग्रेका थिए।
अनि सबै के भन्छ भत्काएर बिगाड्यो भन्छन् त है, बालेनले सबैतिर भत्काएर।
सपारेको चाहिँ उहाँले सपारेको चाहिँ सबै घर घर पस्थ्यो नि मान्छेको पानी।
त्यो पैसा खाएर बेचे दुनियाँले थाहा भएन त्यतिखेर। लिने मान्छेहरू लिनेको त दोष छैन नि त, त्यो गरेर बिगारे हो नि त, त्यसरी बिग्रिया हो।
बिचराहरू कति फसेको छ नि।
हामी त्यही खोला तरेर हिँडेर बुढी भइसक्यौँ।
हजुरको के नाम भयो?
मेरो त गोमा कार्की
उमा कार्की। कति वर्षको हुनुभयो?
58।
58।
हजुर
अनि नानी बाबुहरू सबै ठिक छन्?
मेरो बाहिर सानो बाबु बाहिर छ, ठुलो बाबु यहीँ मास्टर सकेर अफिस जान्छ।
अनि आरामले बाँच्नु भएको छ मतलब मजाले है?
ए 28 वर्ष जागिर खाएर 1 वर्ष भयो घर बसेको आनन्दले।
केमा जागिरी हुनु?
अब जानु पर्दैन, खानु पर्दैन मम्मी भन्छन् लो भनेर छोडिदिएको होइन।
टिचर हुनुहुन्थ्यो?
सिस्टर किन ढाँट्नु हजुरहरूलाई,
शिक्षक?
अन्त के खाएको छ त्यसरी
ए ए ए
सिस्टरमा खायो 28 वर्ष खाएको।
ए ए
मेरो नानी
कताबाट
ठिक छ ठिक छ।
बाबु दुइटैले उहीँ पढेर उहीँबाट एसएलसी दिएर अनि अहिले मास्टर सकेको ठुलोले, सानोले ब्याचलर सकेर बाहिर
नानी?
ए
बुहारी लिएर गएर बुहारी पढाउँदैछिन्।
राम्रो।
हजुर नर्स पढ्दैछिन् बुहारी।